फलेसी महादेवले सुशोभित खोटाङ
सपनामा आइरहन्छ सधैँ एउटा यस्तो ठाउँ।
भूबनोट र प्राकृतिक रूपमा पनि त्यति नै सुन्दर छ।
सपनामा आइरहन्छ सधैँ एउटा यस्तो ठाउँ, उकाली चढ्दै जानु ओह्राली झर्दै जानु, ओ उकाली चढ्दै जानु ओह्राली झर्दै
माझ किराँत खोटाङ खार्मी सदरमुकाम दिक्तेलबाट उत्तरतिर 2 घण्टाको पैदल हिँडेपछि आइपुग्न सकिन्छ।
शिर पहिल्याउँदै जानु, त्यही हो मेरो घर।
सडक, बत्ती, सञ्चार खार्मीमा पुगिसकेको छ, तर रोजगारी भने पुगेको छैन।
मेरो प्यारो खोटाङ, त्यही हो
युवालाई अडाएर राख्न सकेको छैन गाउँले। पानी र जङ्गल प्रशस्तै भएको यही पहाडी गाउँ बस्तीबाट वर्षौं अघि परिवार पाल्न घर छाडेर हिँडेका तन्नेरी, जो आज 50को उमेर पार गरिरहँदा पनि परिवार नै पाल्ने जोहोमै कुदिरहेका छन्।
मेरो नाम प्रह्लाद तामाङ, मेरो घर खोटाङ।
के ठाउँ?
खोटाङ अहिले चाहिँ म जोगडी वार्ड नम्बर 11 खार्मी।
दर्शकवृन्द, विशेष गरी राई, तामाङ, नेवार र छेत्री जातिको बसोबास गर्ने अलैँची र चिराइतो फल्ने खार्मी गाउँ छाडेर हिँडेका प्रह्लाद तामाङ, जो अहिले राजधानीको साङ्ला फाँटमा बस्छन्, उनको सङ्घर्षशील जीवन हेरौँ।
माथि माथि लेक चढ्नु, चाप गोरस चुम्नु।
परिवार पाल्न, सन्तानलाई खुसी र सुखी बनाउन उनी कहाँ मात्र गएनन्। जति विदेश चारे पनि सोचे जस्तो भएन, बरु घरै जान्छु भनेर उनी 61 सालमा गाउँ फर्के र दुःख जिलो गरेर बस्न थाले।
विदेश पनि गइयो?
विदेश सिदेश पनि गइयो, सब
कुन देश गइयो?
साउदी अरब गइयो, मलेसिया गइयो, बङ्गलादेश गइयो, चाइना गइयो।
बङ्गलादेश पनि गइयो?
बङ्गलादेशमा
बङ्गलादेशमा के काम हुँदो रहेछ?
बङ्गलादेशमा त आमामा, बङ्गलादेशको त कुरै नगर्दा हुन्छ। चाइना र बङ्गलादेशको चाहिँ एकदम, अनि मलेसियाको चाहिँ त्यति राम्रो काम छैन।
चाइना र बङ्गलादेशमा राम्रो कमाइयो?
कमाइएन, कमाइ गऱ्यो भए त यस्तो अवस्थै आउँदैन थियो नि, अर्कै हुन्थ्यो नि।
10 वर्ष जति गाउँमै बसे। विदेश चाहर्दा चाहर्दा बिग्रेको शरीर गाउँमा बसेर सुधारे। प्रह्लादलाई 11 जनाको परिवार पाल्न गाह्रो भयो। फेरि घर छाडेर देशको राजधानीतिर लागे। विदेश जाने मोह भने उनले त्यागिसकेका थिए। राजधानी आएर जे काम पाउँछ त्यही गर्न थाले।
म 50 वर्षको उमेरको अवधिमा आइपुगिसकेँ, मैले धेरै काम गरिसकेँ। यो काम गरेको चाहिँ 3.5 वर्ष भयो। त्योभन्दा अगाडि धेरैवटा काम गरेँ। अब नेपालको मजदुरी काम गरियो धेरैवटा, खासै कहिलेकाहीँ यसो होटेल पसल पनि गरियो, कहिले के पनि गरियो।
ज्यालामा मात्र कति काम गर्दा परिवार पाल्न नसक्ने भएपछि 4 वर्ष अघि उनले आफ्नै व्यवसाय सुरु गरे।
चल्ला चाहिँ अब पहिला चाहिँ हामीले बालाजी औद्योगिक क्षेत्रमा नेपाल पोल्ट्रीमाबाट चल्ला ल्यायो होइन। पहिला सुरुमा मैले 600वटा चल्ला हालेको। अनि त्यतिखेरमा मेरो अब लगानी लगभग अलिक पहिला अलिक सस्तो थियो सामान होइन, सामग्री सस्तो थियो। त्यतिखेर लाउँदाखेरि लगानी गर्दाखेरि चल्ला सल्ला यताउति बनाउने यसो संरचना सब गर्दा 3.5 लाखभन्दा माथि गएको थियो। र पछि फेरि बच्चाहरूलाई स्कुल सिस्कुल यताउति गर्दा र हाँसले आम्दाम दिइन्जेलसम्म चाहिँ मेरो झन्डै 6 लाखको हिसाबले चाहिँ खर्च भएको थियो।
र त्यसपछि चाहिँ यही हाँसको आम्दानीले खाइरहेको छु अनि यही हाँसहरू बढाइरहेको छु। त्यति।
अर्काले गरेको देखेको भरमा व्यवसाय त सुरु गरे, तर सिप ज्ञान केही थिएन।
यस्तो आइडिया चाहिँ अब यता अरू अरूले पालेको पनि देखियो होइन, बङ्गुर पालेको देखियो, हाँस पालेको देखियो। अनि हाँस पाल्नेहरू बङ्गुर पाल्नेहरू आफ्नो आफन्तहरू थियो। अनि यिनीहरूले कसरी पाल्दो रहेछ भनेर मैले पनि हेरविचार गरेँ। अनि यिनीहरूलाई चाहिँ यो ठमेलको फोहोरहरू लिएर खुवाउने बढी देखेँ कि यिनीहरूले फोहोर भातहरू जुठो भुटो।
खराल ए फोहोर।
अनि यिनीहरूबाट प्रशस्त आम्दानी भएको यिनीहरूलाई पनि देखियो। अनि मेरो पनि परिवार ठुलो थियो, त्यसो भएर यसो गऱ्यो भने चाहिँ अलिक मलाई पनि परिवार पाल्नु सहज हुन्छ कि भनेर यसमा लागेको। अहिले ठिक ठिकै छ, 3.5 वर्ष भयो।
काम गर्दै सिक्दै गए। आफन्त साथीभाइसँग व्यवसाय गर्न लिएको ऋण तिर्न सक्षम पनि भए। अनुभव नै नभएको पेसा गर्दा धेरै कठिनाई प्रहलादले झेले, तर गर्दै जाँदा उनी पोख्त हुँदै गए।
त्यसमा अब आफ्नो अलिअलि थियो, अलिक अलिक चाहिँ मेरो अब आफन्त दाजुभाइहरूसँग सहयोग मागेँ।
दाजुभाइहरूको ऋण तिरिसक्नुभयो?
अनि दाजुभाइको पनि तिरिसक्यो, आफ्नो चाहिँ आम्दानी छैन, यही बढाउँदै मात्रै थियो। अब दाजुभाइहरूको अब अर्काको अब भनौँ न अरू मित्रहरूको पनि थियो अलिअलि, त्यो पनि तिरिसकेँ, दाजुहरू भाइहरूको पनि तिरेँ। अब आफ्नो भनेको चाहिँ यही थियो, हाँसहरू बढाउँदै थियो। अहिले झन्डै झन्डै अब यो हाँसहरू मेरो 2000सम्मको स्थितिमा थियो यसपालि चाहिँ। अब के भन्छ भोलि पर्सि।
2 वर्ष बितिसकेपछि भने उनी आफ्नो पेसाबारे धेरै थोरै बताउन सक्ने भए।
पहिला हाँस लाउने बेलामा चाहिँ मेरो अनुभव थिएन, एक्सपिरियन्स थिएन, केही पनि थिएन। अन्धाधुन्दामा लगाइयो, अरूको हेरेर हुन्छ कि भनेर लाग्यो, तर हुन्छ हुने रहेछ। तर अब कसरी गर्नुपर्ने रहेछ भनेको चाहिँ अनुभव नभएकोले 2 वर्षपछि थोरै अनुभव बढ्यो, कसो गरौँ भनेर बढाउँदै बढाउँदै लाउँदाखेरि अलिक धेरै भएको थियो। मैले अब यो चल्ला उत्पादन गर्ने होइन, हाँसहरू स्टेप स्टेप बढाउने, अब पुरानो नयाँ छुट्याउने, 2 वर्षपछि चाहिँ मेरो अनुभव भएको। पहिला चाहिँ हाँस एउटै त हो नि, मिसाइदिन्थ्यो, मिसाइदियो। अब पुरानो हाँसले अन्डा नपार्ने, पुरानो हाँस पनि उस्तै नयाँ हाँस पनि उस्तै बढेपछि जस 5 महिनाको भएपछि। तर अब यो त्यसो भए नहुने रहेछ। अब त्यसलाई चाहिँ के गर्नुपर्ने रहेछ भन्दाखेरि अब 2 महिनादेखि 3 महिना भएपछि 2 महिनाको चाहिँ अलग गरेर पाल्नुपर्ने अवस्था। 2 महिनाको फाल्टै, 4 महिनाको फाल्टै, 6 महिनाको फाल्टै, अनि 1 वर्षको फाल्टै, अनि त्यसरी चाहिँ अहिले पनि पालिरहेको छु। त्यसरी पाल्दाखेरि चाहिँ अब बुढो भएपछि हाँसले अन्डा कम दिन्छ, नयाँ हाँसले अन्डा राम्रो दिन्छ। साधारण अन्डाबाट चाहिँ यसो आमदाम गर्ने, आफ्नो परिवारको लागि चाहिँ जीवन गुजारा हुन्छ।
कति वर्ष भएपछि चाहिँ बुढो भयो?
यो हाँस चाहिँ जस्तै लेयर कुखुरा जस्तै 15-16 महिना भएपछि यसले अन्डा कम दिन्छ यसले खासै। वास्तवमा यो पनि कोइलर हाँस पनि लेयर जस्तै हो। पहिला त हामीलाई थाहा भएन, हामी त अन्धाधुन्दामा हाँस नै पाल्यौँ।
बजार राम्रो छ, उत्पादन बिक्री हुँदैन भन्ने चिन्ता त छैन, तर खट्नु त पर्छ।
असान पुग्छ, पाटनसम्म पुग्नुपर्छ होइन। म यहाँ साइकल यात्रा गर्छु यहाँबाट, कहिले अन्डा लान्छु, कहिले हाँस लान्छु, कहिले के लान्छु, कतैबाट मलाई फोन गरिरहेको हुन्छ। अहिले मेरो अन्डाको चाहिँ अब कम छ होइन। अस्ति भदौ असोजतिर चाहिँ मैले दैनिक 300देखि 320-30 वटासम्म बेचिरहेको थियो होइन। अहिले चाहिँ मेरो त्यो पुरानो हाँसहरू बेचियो अनि नयाँ हाँस थोरै छ अहिले। अब अहिले अन्डा पार्नेवाला अलिक थोरै भयो, अब अर्को नै अन्डा पार्नेवाला अब निस्किन्छ।
अहिले कति कति छ अन्डा पानी?
यो अन्डा पार्ने हाँस 400को हाराहारीमा हो, अब अलिक त्यस्तो त्यस्तै अब घटेको छ।
प्रहलाद ठमेल लगायत विभिन्न होटल चार्छन्, खेर फालेका वस्तु बोकेर ल्याउँछन्, आफै साइकल लिएर बेच्न जान्छन्। आम्दानी राम्रो छ।
यसलाई अब किनेर खान सक्दैन, अब अलिकति हामीले चाहिँ अब होटेलहरूको फोहोरै लिएर खुवाउनुपर्छ यसलाई, चल्लाहरूलाई चाहिँ।
उनीहरूले चाहिँ अनि फ्रीमा दिन्छ र होटलको फोहोर चाहिँ?
कतै फ्रीमा दिन्छ, कतै कता मासु भन्छ, कहिले कहिले के भन्छ, अब त्यो पनि अब सबैले त्यसरी दिन्छ भन्छ, प्रायः प्रायः धेरै त्यसरी नै पाउँछ।
यसले चाहिँ बिरामी सिरामी हुने हुँदैन।
हजुर हुँदैन त्यसले त्यो अब अहिलेसम्म खुवाइराखेको छु। अब यता ब्रोइलर कुखुराहरू मर्छ, लिएर पकाएर खुवाउँछु, केही हुँदैन।
पानीमा रमाउने यी हाँसलाई साङ्ला खोला छँदैछ।
खोलामा छोडिदियो, पानी खान्छ, डुल्छ हिँड्छ, दिनभरि पानी चुस्छ फाल्छ। अनि यसलाई खानेकुरा पुगेन भने यो खासै मोटाउँदैन, यसलाई खानेकुरा बढी चाहिन्छ। पन्छीहरू मध्येमा सबैभन्दा धेरै खाने यो हाँस हो।
आहारा होटलबाट ल्याउँछन्, तर अन्डा दिने बेलामा दाना दिनुपर्छ, त्यति बेला दाना चाहिँ किन्नुपर्छ।
फिटकै दाना खुवाइदिइरहेको छ सबैलाई। अब यो चल्लालाई चाहिँ म एक महिनासम्म फिटको दाना खुवाउँछु होइन, त्यसपछि अलिक फोहोरहरू खुवाउनुपर्छ, त्यो होटलको भातहरू
त्यो होटेलबाट ल्याएको खुवाउँछु भन्नुभयो
खुवाउँछु। अब यो ठुलो अन्डा पार्नेलाई फिटको दाना खुवाउनुपर्छ।
हो?
अब यो यिनीहरूलाई चाहिँ फोहोरकै खुवाइरहेको छ। अब अन्डा पार्ने बेला फेरि फिटको दाना खुवाउनुपर्छ। अब अन्डा त्यसले बोक्छ नि त, अहिले त्यसले फिटको दाना खुवायो भने त्यसले खाएको खाएकै आफू डुबे कामै छैन, हुस्सुक्कै पार्छ नि। अब यति हाँस्छ नि, यसले आधी बोरा खान्छ दिनमा, आधी बोराले पनि भ्याउँदैन।
हो, कुन दाना खुवाउने गर्नुहोस्?
अब ल्यास थ्री खुवाउनुपर्छ यिनीहरूलाई।
हाँसको अवस्था अनुसार खोर फरक फरक चाहिन्छ। कम्तीमा 4 जति खोर चाहिँ बनाउनुपर्छ।
हामीले ग्रुप ग्रुप छुट्याएर हेर्नुपर्छ। अनि ग्रुपमा हामीले अलिकति कोही रोगी फोगी हुन्छ नि, कोही सानो हुन्छ, त्यहाँ छुट्याएर नै गर्नुपर्छ। ठुलो दल्यो भने झन् त्यो मर्छ। यो भेडा हुन्छ क्या, ग्रुपमा एक लट्ठिन्छ, लट्ठारिएपछि त्यहाँ थिचियो भनेदेखि मुनिको त मर्ने भयो। हामीले पनि हेरेर छुट्याएर राख्नुपर्छ, स्टेप स्टेप गरेर राख्नुपर्छ। जस्तै पुरानो नयाँ ठुलो सानो सबै स्टेप स्टेप छुट्याएर राख्नुपर्छ। त्यसरी गऱ्यो भने चाहिँ खासै त्यति आफूलाई नोक्सान हुँदैन।
परिवार मिलेर 3000 हाँस पुर्याए। हाँसको कमाइले छोराको बिहे गरे।
अब हामीले हाँस बेच्न चाहिँ राम्रोसँग आफूले मार्केट पाएर सक्यो भनेदेखि इन्कम त अब भनौँ न, यसलाई चाहिँ त्यति बढी लगानी चाहिँ गर्नु नपर्ने क्या धेरै भनौँ। अब हाँसको चल्ला 100 रुपियाँ गोटा पायो भने 600वटा हाँस हाल्यो भने अब 6 महिनादेखि अन्डा पार्न थाल्छ होइन। अब 600वटा हाँसमा 600वटा बाँच्यो भने पनि 300 भाले हुन्छ, 300 पोथी हुन्छ। 300वटा पोथीले कति पनि अन्डा नपार्दा पनि 150वटा अन्डा पार्छ
दैनिक।
दैनिक। 300वटाले भने 50% त त्यसै ग्यारेन्टी भयो। अनि त्यसमा अब त्यसलाई चाहिँ अब हामीले किनेर खुवायो भने चाहिँ अब उसले आधी खान्छ, आफूलाई आधी हुन्छ। उसले 75 दाना खान्छ, 75 दाना आफूलाई। र भाले भने चाहिँ हामीले 2 महिना 2.5 महिनामा छुट्याएर बेचिसक्नुपर्छ। पोथीले चाहिने सीमित मात्रामा राख्नुपर्छ।
प्रह्लादले हाँस फार्मलाई बिमा गर्ने पनि विचार गरे। बिमा गर्नु अघि फार्म दर्ता गर्न जग्गा धनीसँग जग्गा करार सम्झौता गर्न खोज्दा जग्गा धनीले जग्गाको कर तिर्न नमानेपछि उनले हाँसको बिमा गर्न सकेनन्। बिमा गर्न त सकेनन्, तर सुरक्षाका अन्य उपाय पनि अपनाउन सकेनन्। कोरोना भाइरसका कारण दोस्रो लकडाउन हुनु केही महिना अघि काठमाडौँमा बर्ड फ्लूको महामारी फैलियो।
हाँसमा समस्याहरू त खास कुखुरालाई जस्तो समस्या त केही आउँदैन यसलाई होइन। तर अहिले अब यो अचानक यो रानीखेत र बर्ड फ्लू भन्ने चाहिँ आउँछ भनेर भनिरहेछ अरूले होइन। त्यो चाहिँ कहाँसम्म हो, परीक्षण गर्नेले के गर्छ कि कसो गर्छ कि।
रानीखेतको चाहिँ भ्याक्सिन खुवाउने चलन छ कि छैन यसमा?
यसलाई रानीखेतको चाहिँ भ्याक्सिन चाहिँ खुवाउनुपर्छ भन्थ्यो, कहिलेकाहीँ चाहिँ खुवाएको थियो, कहिलेकाहीँ खुवाएको छैन। खास अहिलेसम्म केही भएको छैन मेरो खास त्यस्तो चाहिँ। अनि अचानक अब केही होला कि भन्ने चाहिँ डर छ।
खास गरी उपत्यकामा सबैभन्दा बढी साङ्लामै बर्ड फ्लू फैलियो। हाँस बिरामी भएपछि जाँचका लागि अस्पतालको सम्पर्कमा आएका थिए प्रह्लाद। उनले भेटेनरी पसलबाट औषधि ल्याएर खुवाउन पनि थाले, तर यो सबै ढिलो भइसकेको थियो। प्रारम्भिक अनुमान अनुसार बर्ड फ्लूको आशंका थियो।
प्रयोगशालामा परीक्षण गर्दा तामाङको फार्ममा रहेका हाँस कुखुरामा बर्ड फ्लू लागेको पुष्टि भयो। सरकारी मानिसहरू आए, भटाभट हाँस कुखुरा नष्ट गरिदिए। उनको फार्म उजाडियो। प्रह्लादले हाँस र कुखुरा एकै ठाउँमा मिसाएर पालेका थिए। एउटा खोरबाट अर्को बीचको दूरी कम्तीमा पनि 10 मिटर हुनुपर्छ भन्ने मान्यता छ। तर प्रह्लादलाई यो कुरा थाहा नभएकाले उनले एकै ठाउँमा सबै मिसाएर पालेका थिए।
भित्र कुखुरा पनि देखाएको थिएँ, के के कुखुरा छ भनिदिनु न।
कोइलर कुखुरा हो त्यो, लोकल कुखुरा भन्छ यहाँ चाहिँ काठमाडौँमा चाहिँ होइन, त्यो पनि हेचेरीमा पाउँछ, कोइलर भन्छ।
हो, कति राख्नुहुन्छ?
त्यो 150 वटा राखेको थियो, अलिक बेच्ने बेला पनि भइसकेको छ, अलिअलि मर्दै पनि छ त्यो चाहिँ के। अनि मऱ्यो पनि 150 थियो, अब 60-70तिर झरिसकेको छ।
मरि पनि रहेछ? सब मऱ्यो कि बेच्नु भयो?
बेचेको छैन, काटेर खाँदै थियो अस्ति अस्ति चाहिँ, अब बिमार लागेपछि काट्नु खानु छोडेछ।
एकभन्दा बढी किसिमका पन्छीहरू सँगसँगै राखिए रोग सर्ने सम्भावना बढी हुन्छ। उनलाई त्यो थाहा थिएन। 3 रोपनीमा फैलिएको उनको फार्ममा जाँदा डबल मास्क नलगाउँदा गनाएर वाक्कै आउने अवस्था थियो। सरकारी विज्ञ टोलीले मारिएका हाँस कुखुराको क्षतिपूर्तिको सिफारिस गरिदियो। स्थानीय सरकारले हाँसको गोटाको करिब 770 र कुखुराको 150 का दरले क्षतिपूर्ति दियो। तैपनि उनको पैसा त के उठ्यो र? अधिकांश पन्छी पहिले नै मरिसकेका थिए। 30 लाखको फार्म घटेर 5 लाखमा सीमित भयो। सफलता जीवनमा हात लाग्छ, त्यो उनले पाए पनि, तर हाँस पालनबारे आवश्यक जानकारी राख्न नसक्दा उनले ठूलो क्षति बिहोर्नु पर्यो। सासको धन पालन गर्नेले पशुपन्छीको स्वास्थ्य पनि आफ्नै जस्तो हो भन्ने बुझ्नुपर्छ। प्रह्लादले पनि यस तथ्यलाई बुझ्न सकेनन्। जीवनभर परिवारको भरपोषण निम्ति भौतारिँदा भौतारिँदा हाँस पालनबाट थोरै सन्तुष्टि मिलेको थियो प्रह्लादलाई, त्यो पनि नष्ट भयो। तर पनि खोटाङ खार्मीका प्रह्लादले हिम्मत हारेका छैनन्। अहिले फेरि प्रह्लाद तामाङले हाँस पालन सुरु गरेका छन्, तर यसपटक भने पुरै सुरक्षा साथ उनले हाँस पाल्ने योजना बनाएका छन्।